भारतमाथि सनसनीपूर्ण जित निकालेको नेपालले आज उपाधिका लागि फेरि भारतसँग भिड्ने भएको छ। काबा महिला भलिबल नेसन्स लिग प्रतियोगिताको उपाधिका लागि नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्ने भएको हो। फाइनल खेल आज साँझ 5 बजे हुनेछ। नेपालले मंगलबार दोस्रो सेमिफाइनलमा इरानमाथि 3-0 को सोझो सेटमा जित निकाल्दै भारत विरुद्धको फाइनल खेल पक्का गरेको थियो। पहिलो सेमिफाइनलमा भारतले श्रीलङ्कालाई सहजै रूपमा हरायो। नेपाल लिग चरणमा दोस्रो र इरान तेस्रो हुँदै एक आपसमा सेमिफाइनल भिडेका थिए। पछिल्लो संस्करणमा नेपाल भारतसँग फाइनलमा पराजित भएको थियो। प्रतियोगिताको पहिलो र दोस्रो संस्करण नेपालले नै जित्यो। नेपालको उपाधिमाथि ह्याट्रिक गर्ने योजनामा भारत नै बाधक बनेको थियो। घरेलु कोर्टमा नेपाली महिला खेलाडीले फाइनलमा भारतलाई कडा चुनौती दिने योजना समेत बुनिरहेका छन्। यद्यपि लिग चरणमा नेपालले दक्षिण एसियन जायन्ट्स भारतलाई सनसनी रूपमा 5 सेटमा हराएको थियो। इतिहासमा पहिलो पटक नेपालले भारत जस्तो बलियो टिमलाई स्तब्ध पारेको यही नै रहेको थियो। नेपालले लिगमा चौथो जित निकाली फाइनल यात्रा तय गरेको हो। तेस्रो पटक उपाधि उचाल्न नेपाल एक जित टाढा रहेको छ। इरानसँग लिग चरणमा भोगेको हारको बदला लिँदा नेपालले पहिलो सेट 25-21 र दोस्रो सेट 28-26ले जित्न पुगेको हो। नेपालले अन्तिम सेट 25-20ले बाजी समेत मार्यो। नेपालले दोस्रो र तेस्रो सेटमा इरानको युवा टोलीबाट कडा चुनौती पाएको थियो। यी दुवै सेटको एक समयमा इरानले उपाधि दावेदार नेपालमाथि अग्रसरता नै बनाइसकेको थियो। नेपालले संयमित हुँदै खेलमा नियन्त्रण राख्दा इरानी खेलाडी हाबी हुन पाएनन्। भारतसँगको भेट नेपाली टोलीका लागि 5 वर्ष अघि घरेलु मैदानमा भोगेको हारको बदला लिने अवसर समेत रहेको छ। सन् 2019मा घरेलु मैदानमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागको महिला भलिबलको फाइनलमा घरेलु टोली नेपाल र भारत भेट भएको थियो। त्यति बेला नेपाल भारतसँग 3-2 को सेटमा पराजित हुन पुगेको थियो। त्यसको 5 वर्षपछि अर्थात् आज नेपाली टोलीमाथि त्यो हारको बदला लिने उत्कृष्ट अवसर आएको छ। अब तपाईँलाई के लाग्छ, आज नेपाल र भारत बीचको उक्त भलिबल प्रतियोगिताको उपाधि कसले जित्ला त? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै नेपाली महिला भलिबल टिमलाई उपाधिका लागि अग्रिम रूपमा शुभकामना।